नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। आफ्टर लङ टाइम चाहिँ आज म भ्लग बनाउँदैछु। अनि अलटमेन्ट आएको छु। छुट्टी त थियो है, के अरे म अरू कुरोमा बिजी बिजी भएर भ्लग पनि बनाउनु पाएन। मेरो हाउस प्लान्टहरूको टुर गराउनु पऱ्यो भनेर सोचिराखेको थिएँ, त्यत्तिकै भइरहेछ। अनि म चाहिँ खासमा यो अन the वेमा चाहिँ यो बाटो हिँड्नु पऱ्यो भनेर जाँदैछु। खासमा म चाहिँ कार लिनु गएको हो। मेरो कार चाहिँ साइलेन्सर बिग्रेर चाहिँ बनाउनु दिएको थिएँ अनि हिँड्दै पिक गर्नु जाँदैछु। अनि यो बाटो चाहिँ छोटो पर्छ अनि मसँग चाहिँ अलटमेन्टको की छ नि त, अनि त्यही भएर यो बाटो आउँदैछु। अनि अलटमेन्टको पनि क्विक भिडियो बनाइहाल्नु पऱ्यो भनेर धेरै दिनपछि आउँदैछु। अनि खासमा मलाई चाहिँ यहाँनिर के अरे यहाँनिर भएको वेस्ट कुराहरूलाई चाहिँ जलाउने विचार थियो, तर अलिकति हावा चल्यो अनि यस्तोमा चाहिँ अब जलाउनु मिलेन। अनि त्यही भएर आज चाहिँ जलाउँदिनँ। म तपाईँहरूलाई के अरे क्विक मेरो अलटमेन्टको टुर गराउँदैछु है त साथीहरू। अहिले जाडो महिनामा चाहिँ केही पनि छैन। हेर्नु होला मेरो अलटमेन्ट कस्तो मेस्सी भएको छ। यहाँ चाहिँ यस्तो छ साथीहरू, के अरे यो मेरो यो फुल चाहिँ सदाबहार हुने खालको फुल हो। अनि यहाँनिर चाहिँ फुल रोप्छु भनेर ग्याप राखेको थिएँ। अनि त्यहाँ प्याज रोपिदिएको छु, अनि यता लसुन रोपिदिएको छु, अनि उता रायो रोप्छु भनेर राखेको थिएँ। अनि यो सबै जलाउनु पर्ने छ। आज त अलिकति हावा चलिरहेछ, यस्तो त जलाउने कुरा भएन। अनि यो सबै मैले जलाउन रेडी गरेको। यो प्यालेटहरू छ नि साथीहरू, यो यसले गर्दाखेरि चाहिँ टु मच स्लग आउने रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ रिमुभ गरिदिनु आँटेको छु। सबै रिमुभ गरेर चाहिँ जलाइदिनु आँटेको छु। अनि यता चाहिँ रायो साग यस्तो हुँदो रहेछ। अनि मसँग भएको अलिअलि रायोको बिउहरू चाहिँ रोपेको थिएँ, यस्तो भएको छ। सिस्नो पनि मरेको छैन रहेछ। अब यसलाई सबै काटेर सुक्नु दिनुपर्छ अनि नेक्स्ट इयर सानो सानो बोनफायरहरू गर्नुपर्छ। खासमा अलाउ हुँदैन नि त, यो फेब्रुअरीसम्म मात्रै स्मल बोनफायरहरू चाहिँ गर्नु अलाउ हुन्छ। अनि मेरो नर्सरी त्यता त्यस्तो छ, रायो सागहरू यस्तो भएछ। अनि अझै क्लियर अपहरू गरेकै छुइनँ हौ। अनि अस्ति चाहिँ खनिराखेको थिएँ। अब यो जलाएर फेरि एकचोटि ड्राई भयो भने चाहिँ खन्छु भनेर सोचिराखेको छु। अनि स्टिल बिटरुटहरू छ, इस्कुसहरू मरेछ। त्यो टनललाई चाहिँ हावाले उडाइदिएर भाँचिदिएर अनेक अनेक गरिसकेको छ। अनि मेरो स्ट्रबेरी अस्ति रोपेको, अनि यस्तो रहेछ है साथीहरू। आहा, धनियाँ चाहिँ हेर्नुहोस् न, जाडोमा हुने भनेकै धनियाँ र रायोको साग। यहाँ यतापट्टि यस्तो छ। यो रायो चाहिँ एकदम राम्रो खालको बिउ भनेको थियो, सिजन भेटेन छ, फुल्नुलाई पो रेडी भएछ। अनि मेरो नर्सरीहरू छ यता। ग्रेपको भाइन पनि ड्रप गरिदिएछ हावाले। अनि यतातिर मैले सबै यस्तो गरेको थिएँ। मेरो यो टनललाई हावाले च्यातिदिएछ क्या, यसलाई के गरौँ भइरहेछ। अनि मेरो फुलहरू पनि यता लिएर राखिरहेको थिएँ, अस्ति पानी हालिदिइराखेको थिएँ आएर। अनि यस्तो भएछ मेरो रायो सागको बिरुवा। यो मेरो गुरुङनी साथीले दिनुभएको रायो सागको बिउ हो। यो चाहिँ कालो खाले लाफा हो। कालो खाले लाफा त फुल्नुलाई पो रेडी भएछ। यस्ता नि हुन्छन् कालो खाले लाफा। यस्तो छ है साथीहरू। अनि यतातिर मैले बिउहरू राखेको थिएँ। खोर्सानीहरूको गति हालत यस्तो छ, यस्तो छ। अनि फुलहरू रोपेको थिएँ, फुलहरू त्यस्तो भएछ। एकदम मजाको मखमली जस्तै फुल्छ होला भनेर सोचेको थिएँ, कस्तो हुन्छ। यस्तो भएछ है साथीहरू, मेरो यहाँ अलपत्रै छ। अब एक दिन अलिकति घाम लागेको दिन चाहिँ टाइडी गर्न आउनुपर्ने छ। छुट्टी त थियो, अरू अरूतिर डुल घुम गरेर के के गरेर सकियो सकियो छुट्टीलाई। यस्तो छ, सबैजनाले टाइडी अप गरेको छ। मेरो चाहिँ यो टाइडी अप त गरिसकेको छु, यो इस्कुसको लहरालाई तानेर अनि त्यहाँदेखि यो बोन फायर गर्नुपर्ने छ। अब यो फेब्रुअरीभित्र चाहिँ, अब यो विकेन्डतिर अलिकति कस्तो टाइम भयो भने म आएर यो सबै फायर गर्छु। एकैचोटि सबै ठुलो गर्नु पाउँदैन, त्यस्तो छ। अनि यस्तो रहेछ। ए, यो चाहिँ मेरो इलिफेन्ट गार्लिक। इलिफेन्ट गार्लिकको बिचबिचमा प्याज पनि रोपिदिएको थिएँ, टु मच भएछ, उखेलेर खाइदिनु पऱ्यो। यस्तो छ है साथीहरू। अनि अब चाहिँ म यो बाटो जान्छु, अनि त्यहाँनिर सर्टकटको बाटो चाहिँ मेरो कार लिनु जाँदैछु। अनि के अरे तपाईँहरूको चाहिँ कस्तो हुँदैछ न्यु इयर? न्यु इयरमा के के आफ्नो लाइफको आफ्नो प्लानिङहरू चेन्ज गर्नुभएको छ? बानीहरू चेन्ज गर्ने होइन, प्लानहरू बनाउने सबैजनाको हुन्छ नि। के अरे के के छ तपाईँहरूको? मैले पनि के अरे कहिले पनि त्यस्तो सोचेको थिइनँ, न्यु इयर पछि चाहिँ म के गर्छु भनेर। त्यस्तो कहिले पनि आफूलाई बाचा कसम गर्ने कामहरू चाहिँ गर्दिनँ थिएँ, कसैलाई पनि गराउँदिनँ पनि थिएँ। अनि के अरे यो साल चाहिँ मैले चाहिँ के अरे आफैले आफैलाई सोचेको छु। भन्नु कि नभन्नु हो, सबैजनाको यतातिर यस्तो छ। यहाँको बुढाबुढीको नि यो प्लट क्लियर गर भनेर उसले भनिरहेको थियो, गरेछ हौ अलिअलि त। बिचरा बिरामी भयो कि के हो, आएन, कुखुरा पाल्थ्यो। अनि मेरो चाहिँ भन्नु पर्दाखेरि न्यु इयरमा चाहिँ साथीहरू के अरे अब हुन्छ नि, फर्स्ट एक नम्बरमा चाहिँ टक्सिक रिलेसनसिप हुन्छ नि, अब जस्तै ब्लडको रिलेसनसिप, अब के अरे सबैको ब्लडको, साथीभाइको, ससुराली, एभ्रिथिङ, आफन्तजन, त्यस्तो रिलेसनसिपमा चाहिँ टक्सिक पायो भने चाहिँ फाइन्ड आउट गर्ने, त्यो टक्सिकलाई चाहिँ रिमुभ गर्ने, अनि के अरे त्यसलाई चाहिँ बाउन्ड्री राख्ने, अनि त्यहाँदेखि स्पेस राख्ने, कुनै पनि टक्सिक भएको रिलेसनसिपमा चाहिँ नबस्ने, मेरो चाहिँ त्यो छ एउटा। अनि त्यहाँदेखि के अरे अब कोही चाहिँ आफूदेखि बर्न भइराखेको, अनि त्यहाँदेखि आफूले भेट्दा वेदर बिग्रेको जस्तै बिहेभहरू देखाउने, त्यस्तो साथीभाइ आफन्तहरूसँग चाहिँ नभेट्ने, अनि डिस्टेन्स राख्ने, फार अवे हुने। अनि अब चाहिँदा पनि चाहिँदैन क्या त्यस्तो मान्छेहरू। ट्रेन आयो। यतातिर हेर्नुहोस् न साथीहरू, यो कति मान्छेले अलटमेन्ट खोजिराखेको हुन्छ होइन, अनि लिन्छ, अनि त्यहाँदेखि लिएर यस्तो गरेर उमार्दै उमार्दैन। कस्तो अरूलाई पनि दिनु होल्ड गरेर राख्छ क्या, आफूले पनि ग्रो गरेर खाँदैन, होल्ड गरेर राख्छ, अनि अरूलाई पनि दिँदैन। सो ब्याड क्या, यो चाहिँ मनै पर्दैन मलाई। एकदम ह्याप्पी बस्ने अनि हेल्दी बस्ने, अनि के अरे हेल्दी खानेकुराहरू खाने, हेल्दी थिङ्किङ गर्ने, एक्सर्साइज गर्ने, अनि आफ्नो लागि टाइम निकाल्ने, अनि थिङ्किङै नगर्ने, अरूको लागि बाँच्दै नबाँच्ने, आफ्नो लागि बाँच्ने। मैले चाहिँ त्यस्तो आफूले चाहिँ सोचेको छु। अनि अलिकति लोभी पनि हुनुपर्ने छ, धेरै प्लान्टहरू किन्छु। अनि सबैजना हेल्दी बस्नु होला, अनि ह्याप्पी बस्नु होला, अनि के अरे आफ्नो लागि टाइम निकाल्नु होला, टक्सिक रिलेसनसिपहरूदेखि टाढो बस्नु होला, मेन्टल्ली फ्रेस भएर बस्नु होला। अनि साथीभाइ आफन्तहरू पनि यसो भेट्दाखेरि वेदर बिग्रेको जस्तो बिग्रिनेहरूसँग के भेटिराख्नु त्यो। अनि अलि आफूलाई भेट्दाखेरि बर्न भइराखेको गन्धहरू आउँछ भने त्यस्तो साथीभाइसँग के भेटिराख्नु होइन। अनि आफूसँग जलिराखेको साथीहरू। अनि अहिलेको जमानामा सबैजना गरिखानु सक्छ, अनि हेरेर सिक्ने हो, जल्ने उयो हुने त्यस्तो त कामै छैन नि। के अरे वेदर बिग्रिने, चट्याङ पर्ने त्यस्तो त कामै छैन नि। अहिलेको जमानामा के अरे साउटिङ गरेर, उयो गरेर, अनि रिस देखाएर त्यस्तो त के अरे अब त चल्दैन। अहिले त धेरै एडभान्स भइसक्यो, मान्छेहरू धेरै पढेलेखे भइसक्यो। अनि यो उता देखेको चाहिँ आरु बखराको रुख हो। यो चाहिँ पियर, एप्पल, पियर होइन, एप्पलको रुख हो, तर यस्तो ठुलो त राख्नु पाउँदैन अलटमेन्टमा, अलिकति सानो राख्नु पाउँछ, तर केही पनि भनेको छैन सायद। अनि मलाई चाहिँ खासमा यो प्लट अफर गरेको थियो, लिनु थिएछ, लिन पछि अरूले लिइसक्यो अरे। अनि के अरे धेरै पनि हुन्छ, त्यही भएर बसिरहेको छु। अब म चाहिँ सर्टकटको बाटो जाँदैछु साथीहरू। बाटोमा चाहिँ अन्धमा चाहिँ ठुलो चिहान घारी छ, हाफ आवर जति लाग्छ, हिँड्दै जान्छु अनि सपिङ जान्छु आज चाहिँ। अनि त्यहाँदेखि मेरो सपिङहरू गर्दैछु। अनि मैले समथिङ डिफ्रेन्ट के के गर्दैछु, घरमा बिजी छु, बिजी छु, जहिले म बिजी बस्छु क्या, बिजी बस्छु। अनि कहिलेकाहीँ यसो साथीभाइसँग घुमडुल गर्न जान्छु, अनि कहिले फ्यामिलीहरूसँग घुमडुल गर्न जान्छु, अनि कहिलेकाहीँ यसो साथीहरूसँग भेटेर कराओके गर्छौँ, अनि रमाइलो हुन्छ। गीत गाउनु त आउँदैन कि, के अरे अरूले गाएको सुन्ने, अनि आफूले प्र्याक्टिस गर्ने, अनि अरूको कम्प्लिमेन्ट सुन्ने, अनि ओहो गरौँ कि के हो लाग्छ होइन, तर फेरि गर्दिनँ, आउँदैन। अनि मेरो त्यही गार्डनिङ यताउता त्यस्तैमा बिजी हुन्छु। अब म चाहिँ यो अर्कोपट्टिको गेट हो, यताबाट गेट खोलेर जाँदैछु आज। यहाँ चाहिँ एकदम ठुलो चिहान घारी छ, यस्तो छ, अनि पारिपट्टि पनि छ। अनि के अरे यो चाहिँ एकदम सर्टकट बाटो भएकोले गर्दाखेरि आएको। अनि मान्छेहरू कस्तो कस्तो हिँड्छ है यहाँनिर। अनि डर डर पनि लाग्छ क्या। तर त्यो माथिको डाँडा छ नि, कस्तो राम्रो छ। त्यो डाँडादेखि चाहिँ अर्को साइडको सिटी, हाम्रो साइडको सिटी सबै देखिन्छ क्या। अनि म चाहिँ यता पारी भएर जाने हो क्या। यता भएर यो पनि यो चियानघारी नै हो क्या। यतातिर कस्तो राम्रो बनाएको छ, कस्तो राम्रो देखिन्छ क्या ठाउँ चाहिँ। हावा चलिरहेछ, के अरे एक्लै हिँडिराखेको छु, मजा आइरहेछ। मान्छेहरू कुकुर डुलाउनेहरू पनि हिँडिरहेछ। कुकुरको नाम पनि इजी अरे, मान्छेको नाम पनि इजी अरे, गोराको के के हो के के, इजी भन्दै हिँड्छ, कमन इजी भन्दै। अनि आफ्टर न्यु इयर चाहिँ बिन्दास भएर हिँड्ने, गार्डनिङ गर्ने। अनि त्यहाँदेखि मैले चाहिँ यसचोटि चाहिँ एकदम प्लानिङ गरेर बिरुवाहरू चाहिँ रोप्नु आँटेको छु। अनि लास्ट इयर नि त्यसै भनेको थिएँ, अहिलेको साल नि त्यसै भनिराखेको छु। मलाई चाहिँ यसरी यसरी गर्दै भ्लग बनाउँदै हिँड्नु कस्तो लाज लाग्छ होइन। यहाँ त के अरे एक दुईजना मान्छेहरू मात्रै आउँदैछ, उता यता नि गयो। अनि पब्लिक प्लेसमा त म त गर्नै सक्दिनँ, जर्नलिस्ट हुनै सक्दिनँ। पर्छ, नेचर एकदम मनपर्छ मलाई चाहिँ। अनि त्यही भएर म चाहिँ ग्रो गर्ने, हेर्ने, तिनीहरूको इकोसिस्टमहरू कसरी फल्छ फुल्छ हेर्ने, अनि पकाउने, खाने, टेस्ट गर्ने। अनि अहिलेको साल चाहिँ के अरे आफ्नो सेल्फ सफिसियन्टको लागि चाहिँ भेजिटेबलहरू उमार्ने, अनि आफूलाई मनपर्नेहरू, अनि त्यहाँदेखि आफूलाई आफ्नो हेल्थले सहनेहरू, त्यस्तोहरू उमार्ने प्लान छ साथीहरू। अनि त्यही हो, कुल बस्ने, ह्याप्पी बस्ने, हेल्दी बस्ने। अनि त्यस्तो आफूलाई चाहिँ नेगेटिभ भाइब्सहरू बोकेर कोही आउँछ भनेदेखि फार वे भइहाल्ने क्या, मेन्टल्ली उयो त लिँदै नलिने त्यस्तो प्लान छ। अनि सबैजना कसैसँग पनि नेगेटिभ भाइब्सहरू लिएर अरूलाई टेन्सन दिने, अरूलाई उयो गर्ने कामहरू नगर्नु होला। मलाई त गर्नु पनि मन लाग्दैन, अनि त्यस्तो कुरामा पर्नु पनि मन लाग्दैन। झन् अहिले त एकदमै कुल भएर बस्ने, ह्याप्पी भएर बस्ने, अनि रमाउने, आफूलाई के मनपर्छ। अनि अब पढेर के गरेर करियर बनाउनु पनि छैन, नर्मल काम गर्ने, खाने, अनि के अरे घरमा आउने, घरमै आफ्नो घरमा बस्नु मजा हुन्छ, इन्जोय गर्ने, एउटा प्लान्ट हेर्ने, यता हिँड्ने उता हिँड्ने, अल्छी लाग्यो भने कफी खान जाने, अनि यसो सपिङहरू जाने, अनि कहिलेकाहीँ यसो साथीभाइसँग यसो आउटिङ जाने, फ्यामिलीसँग जाने, त्यस्तै मात्रै छ मेरो चाहिँ। केही ठुलो एचिभमेन्ट केही पनि छैन। के अरे त्यही हो, सबैजना कुल बस्नुपर्छ, नेगेटिभ भाइब्स लिएर चाहिँ डुल्नु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अरूलाई पनि नेगेटिभ भाइब्स लिएर गएर टाउको दुखाउने त्यस्तो काम गर्नु पनि मन लाग्दैन। अनि त्यही हो साथीहरू, त्यस्तो छ है मेरो न्यु इयरको उयो चाहिँ। अब चाहिँ साथीहरू म मेन रोडमा आइसकेँ। अब चाहिँ म भ्लग बनाउँदिनँ, मलाई चाहिँ के अरे अप्ठ्यारो लाग्छ। अनि अब चाहिँ बन्द गर्छु, गोजीमा लाएर सुई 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 हिँड्छु, अनि कार पिक गर्छु, अनि सपिङ गरेर घर फर्किन्छु। साथीहरू म चाहिँ कस्तो दुःख पाएँ भने नि आफ्नै बुद्धिले नाक रातो भयो भने हिँडेर आएको पर एटिएम पुगेर। मैले चाहिँ हिजो बाहिर जाँदाखेरि चाहिँ मेरो ब्याङ्कको हो कार्डको चाहिँ अर्को कार्डको चाहिँ अर्को कार्डमा पिन हालिदिएछु होइन। अनि आज यहाँनिर मेरो कार्डको पेमेन्ट गर्नु खोजेको त मेरो दुईवटा कार्डकै नै पिन लक भयो क्या। अनि फोन ट्राई गरेको, फोनमा चाहिँ उनीहरूले एटिएममा गएर तैँले पिन नम्बर थाहा छ भने तैँले राइट पिन हान्नुपर्छ अनि अनलक हुन्छ भनेर भन्यो। अनि नभएदेखि ब्याङ्कमै जानुपर्छ भने है। कस्तो जाडोमा नाक रातो हुने गरी हिँड्दै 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 गएर एटिएम पुगेर अनलक गरेर अनि आएर अनि पेमेन्ट गरेर कार लिएर जाँदैछु। अनि अब यो 2024मा नै यो प्रब्लम सर्ट आउट भयो। मलाई चाहिँ 2025मा चाहिँ केही पनि प्रब्लमहरू ल्याउनु मन छैन। लाइफ एकदम कुल भएर ह्याप्पी भएर बिताउनु मन छ। अनि त्यो अब चाहिँ म चाहिँ 2025मा मात्रै भ्लग ल्याउँछु होला। अनि 2024को भ्लग चाहिँ आज मेरो लास्ट हो। 2025 चाहिँ सबैजनाको एकदम राम्रो होस् भन्दै अब चाहिँ 2025को भ्लगमा भेटौँला साथीहरू भन्दै बाई।